अब घरमा काम गरिएको थिएन होला यति बिहानै। यहाँ हेरौँ न।
त्यो कसले रहरले त नोकर भयो होला नि।
होइन, अब करले भइयो, रहरले पनि होइन।
सब करले यति बाक्लो थुपारेर त हप्ता दिनमा पनि ओभ्राउँदैन होला नि।
ए हाम्रो यसो ओइल्यापछि भइहाल्छ। कहाँ सर्ल्याङ सर्ल्याङ यो काटिसक्दा उठाइसक्छौँ नि त। बिहान काट्यो भने बेलुका सुक्छ यो घाममा।
यो त उभाएपछि काट्दा त झार
यो अब पनि ढिलो गऱ्यो भने त यो धान त हातमा नआउने भयो नि त।
यो रोपे जति चाहिँ सबै काट्ने होला नि। यो
होइन, यो जति छ
ऊ माथि पनि छ बाँकी रहेको यही सामान हो क्या।
यो माथि हरियाणेरीको। ए हामी त भेटे जति कसले कता देखाउँछ त्यो सबै काट्छौँ र अनि सबै लान्छौँ पनि। फेरि काटिदिए भनेर मख नपर्नु।
21जना त 21जना तर सिर्फ काटिहाल्छ।
खै कोही बाटामा हिँड्ने छैन हाम्रामा, कोही कचियाई। घरधनीलाई भन्ने ठाउँै छैन।
होइन, घर धनीकोबाट त आइरहेको।
बज्छ भने बजाइदिनु।
मुठा मुठा
अब कमलो छ भने झर्छ, साह्रो छ भने त्यो एउटा एउटा लैजाऊ न, भरे कता कता पर्दैन। के को हौ?
सर, धान बोकेको फोटो खिच्नु त। सर, धान बोकेको भिडियो गर्नु न हामी दुईजनाको सरको
ल ल छिटो।
धान त पुरा फलेछ।
धान राम्रो छ। होइन, सरक्क सरक्क उठाइहाल्छ त्यसले, एउटा एउटा
मान त्यसरी कुट्ने पनि होइन रहेछ नि त, मार्ने रहेछ त्यस्तो साह्रो।
होइन, धेरै मुठा छैन, यस्तो 10-12वटा मुठा छ छुट्टा छुट्टा।
ट्र्याक्टर आउँदैछ।
ए आयो भने यो अलिकति उता साइड।